हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ।
नमस्ते।
यहाँ माथि, यहाँ देखिँदैन, आउन यहाँ माथि। लु नमस्ते भन।
नमस्ते।
बिन्ता राई हो तिम्रो नाम होइन? ल हामी चाहिँ अब माथि सिस्नु देखेको छौँ सुँगुरलाई, अनि सुँगुर चारो खोज्न जानु लागेको म र बिन्ता चाहिँ। भाइ चाहिँ गोठाला गएको छ र भरे बेलुका खाने सिस्नु पनि ल्याउँछौँ हामी, मान्छेले खाने नि सुँगुरले खाने पनि ल्याउनु जानु लागेको हामी चाहिँ। भिडियो हेर्दै गर्नु होला, एकदमै घाम लागिरहेको छ बाहिर चाहिँ। अनि म चाहिँ बसेर भिडियो स्टार्ट गरिरहेको छु होइन बिन्ता राई? भर्खर लिपेको अहिले कोठाहरू किचनहरू अनि सबै हिलो हिलो भएर होइन बिन्ता राई?
हुन्छ। हजुर, ठिक छ।
के छ तपाईँको खबर? ठिक छ? धकरायो। अब कहाँ जानु लाग्यो अरे हामी?
हामी सिस्नुमा
सिस्नुमा? सिस्नुमा जानु लागेको? सिस्नु कहाँ जानु लागेको?
भादरी जान्छ मान्छे।
बजार जाने? के छ त?
दिदी
मेरो ढोका चाहिँ यहाँ छ, यहाँ छ प्लास्टिकहरू पन्जाहरू सिस्नो टिप्ने। हजुर
खै
बिन्ता पनि डोका लगेर जाने अरे, उसले चाहिँ घरमा खाने सिस्नो बोक्ने अरे। खोइ त्यसरी लगाइदिन्छ।
उल्टो भयो।
हस् ल ल हिँड हिँड ल, मास्तिर मास्तिर आऊ आऊ।
ए
हामी चाहिँ लाग्यो है त घरबाट अब उकालै उकालो। मेरो सुँगुरले चारो खासै खाँदै छैन, अलिकति सिस्नो ल्याउनु पऱ्यो अनि कुभिन्डोसँग पकाएर मिसाएर दिनु पऱ्यो भनेर म चाहिँ लागेँ। विनय बिन्ता राई कता हौ आउनु हुँदैछ? ए हजुर अहिले चाहिँ हामी माथि आइसक्यौँ, घरको माथि। बुनुले चाहिँ यहाँ खाँदैछ, यो चित्रो भन्छ यसलाई। यो चाहिँ पाकेपछि पछि कालो के कस्तो भन्छ, रातो होइन?
ए
हजुर बुनुले चाहिँ त्यो देखाइरहेको छ।
कालो
पाक्दैछको हो यो चाहिँ होइन पनि त। मैले पनि खाएँ यति। बिन्छ
हुन्छ।
अन्त के खाने बोकेर हिँड न हातमा, धेरै नखाऊ है, खोक्छ।
तपाईँ पनि खाने हुन्छ।
जाउँ। यस्तो
मैले देखेकोमा
खाऊ न नि। हामी चाहिँ भाँदारे भन्ने ठाउँतिर जान्छौँ चारो खोज्न। हिजो गोठाला गर्दा मैले हल्का देखिरहेको छु, अनि कलिलो कलिलो उसको टुपी टुपी ल्याउँछु अनि कुहिलोसँग मिसाएर दिनु भनेर। हाम्रो सुँगुरले खै खासै चारै खाँदैन, भोजपुरबाट ल्याएको सुँगुर हो, खासै खाँदै छैन, चारै खाँदै छैन खासै, त्यही भएर बढेको पनि छैन। बिना आउँछ छिटो। बुनु चाहिँ तल आउँदैछ। के छ तपाईँको खबर? होइन
ठिक छ।
ठिक छ। सानो ढोका बोकेर माथि पानी पनि छ, यहाँ चाहिँ धारा सानो।
म भन्छु नि, मैले स्कुलको लेख्छु दिदी। मैले यहाँ
पानी लाने हो, त्यही भएर पेप्सी ल्याएको। हाम्रो बुन चाहिँ पानी लाने अरे, अनि पेप्सी बोकेको रहेछ। म त किन बोकेछ भन्छु। अरे यहाँ चाहिँ सानो कुवा छ, कुवाबाट यहाँ धारा बनाएको रहेछ, कसले हो? अनि भिन्दै एक पेप्सी लाने ल बिर्को ल।
जुगा
खोइ हौ ल कहाँबाट आयो नि? ल जाउँ जाउँ ल, बोकिने खेल, म बोकिदिन्छु। क्या बोक्ने? ल आऊ, ल ल है।
दिदी आउनुहुन्छ।
पुग्न लाग्यौँ हामी अब साह्रो भएकोमा हिँडिरहेछौँ उकालो उकालै। भाइले वस्तु पनि सायद त्यतै लगेको होला, यतै मैले चारो काट्ने ठाउँतिरै अस्ति म गोठा लगाएको थिएँ नि, अनि हो त्यो डाँडातिरै जाँदै गरेको हामी चाहिँ सिस्नो टिप्नलाई चारो होइन। घाँटी दुख्नु खोज्दैछ, त्यही भएर भरे सिस्नो खाउँ कि भन्ने भयो नि त।
मेरो अहिले म चाहिँ नुहाएको नि दिदी, नुहाएको मैले।
हजुर बुनुलाई मैले नुहाइदिएको आज, त्यही भएर आज म नुहाएको नि दिदी भनिरहेछ बिन्ता राईले चाहिँ। मैले नुहाइदिएको, घाम लागिरह्यो नि त, अनि आज चाहिँ एकदमै घाम लागिरहेछ सधैँभन्दा, होइन बिन्ता राई?
हामीले मलाई त पछाउँछ के, पछाउँछ मलाई हामीले।
हजुर कसले? घामले? घामले पछ्याउँछ तिमीलाई हो र? होइन होला, गफ गऱ्यो होला, साँच्चै हो, गफ गर्छ बिस्तारै।
हो।
घाम पनि हराइसक्यो हो, अघिसम्म त लाग्दै थियो। फुलै फुल छ यहाँ सबै माथि छ।
दिदी कता जान्छन्?
आऊ न पहिला माथि सिस्नो काटौँ भने जाऊँ। ए ला पानी झर त्यहाँ होस् है पानी, यो माथिल्लोमा काट्ने हो सिस्नो चाहिँ, चारो चाहिँ के हो यो खानु हुँदैन, यो खेलाउनु मात्रै हुन्छ। काँडा छ नि, भरे म टिपिदिन्छु न, यसो त फुटिजान्छ। ल होस् भरे आइज आऊ। के बनाउँछ तल चाहिँ
बनाउँदैछ।
गनाउँदो रहेछ। अब त सिस्नो त छिपिसक्यो, तर यस्तो डुकु डुकु अलिकति लानु पर्यो यस्तो। र दोकान चिल्छ पो होला हौ, मेरो त पन्जा पनि फाटिगएको छ भनेको अघि नै।
मलाई पनि।
के भयो त्यहाँ नटिप भने चाहिँ म एकछिनमा टिपिदिन्छु। आत्ता सिस्नो झन् साह्रै भन्छ। सिस्नो काँडै काँडा भएको छ, काँडै काँडा छ सिस्नो। पन्जामा चाहिँ कोही कोही पन्जामा चाहिँ छिर्छ, कोहीमा चाहिँ छिर्दैन। यो चाहिँ मेरो पुरानो भइसकेको पन्जा हो, त्यो भएर छिर्दै छैन खासै, नभए त यसले छिरेर पोल्छ। पाएदेखि हिजो मकै नङ्गाएको अनि किन आज सक्ने हो
कसको
होइन, आज नङ्गाउने रहेछ कि बिहान भाँचेको रहेछ दिउँसो। बाजे चाहिँ गोठाला गर्नुहुँदै थियो,
बेलुका नगाउने
दिउँसो नङ्गाउने, अहिले नङ्गाउँदो रहेछ। अघि रिता बुवाहरूसँग बोलेको दिउँसो नङ्गाउने
को
मन्दिरहरूको उ गयो अरे कि डोकाले हो कुनो गोठालेहरू यहाँ
म चाहिँ घामले ओइलाएर।
घामले ओइलाएर कोही उता माइलाको भाइ, अधिराजको भाइ, साइला नि भाइ चाहिँ आएन कान्छा चाहिँ आज।
हजुर ठुम्की जाने।
ए दुईजना सँगै हुन्छ नि
बुझो
के हो?
भाइ उपर।
किन मेरो पानी पारी जाने कहाँ छ रे?
गाई भैँसीहरू यता छ सबै उतलतिर। हाम्रो गाई चाहिँ यहाँ चरिरहेको छ।
दोमा पाउनु हुँदैन।
किन झोला चाहिँ भिराख्नु पर्ने, तल खेल न एक ठाउँमा।
के हो?
तिमीहरू नि गाई त चरिरहेको छ त, हराउँछ।
हराउँछ, चोराउँछ त।
गोठको काठहरू सबै बङ्की बङ्लात्तले दिएर बिगारिदिएको छ।
तिमीहरूलाई नि फेरि खेतलाई
भात चाहिँ विदेश गइसक्यो नि।
अहिले विदेश गएर पकाउनु पर्ने।
सिसानहरू त्यहाँनिर ओ मेरो किन त्यहाँ बस्दैछ भने हतार हतार भागी निस्किँदो रहेछ यिनीहरू दुइटा। हाँस उठेर मलाई त।
गाई हजुर बिन्दा गाई चाहिँ फेरि के खेल्दैछ
आयो।
बिन्ता राई र हामी
कहाँको टिपा बुनिने?
तल्लोमा देखिन त्यत्रो।
तल
अब हामी खेल्नुपर्छ अहिले।
ओ मैले चाहिँ भर्खर यति काट्दैछु।
मम्मीको बाबा
अहिले चाहिँ यहाँ भारी पुगिसक्यो होइन, काका भएर पर
आउनुहुने कि साँच्चीकै?
खोइ चोखी आएको अरे थाहा भएन। भारी पुगो मेरो चाहिँ यो। अब मान्छेले खाने सिस्नो टिप्छु। यहाँ सिस्नो चिल्टिएर हैरान बनायो।
कनिमतीमै भन्नु न,
कस्तो मजाले फुलेको छ है त सिस्नो। यो मालम कस्तो, यो यति मिठो हुन्छ, भरे टक्क पकाएर खाने हो।
आउनुहोस् है खानु भन्नु न।
खानु आउनु होला तपाईँहरू, कहाँ कहाँ हुनुहुन्छ, कसरी आउनु सक्नुहुन्छ।
ले
फेरि चिल्देला नि।
चिल्दैन हौ।
हजुर चिल्छ नि, यहाँ लाउ न।
चिल्छ नि, चिल्छ नि हौ।
हो यस्तोबाट
यति बेला छिटो हुन्छ गर्नु।
बिस्तारो काट्नु, कहाँ तानेको रुखै भाँचियो हो। यस्तो राम्रो छ नि त।
यसरी गर्ने त चिल्दैन हौ। यसरी गरेर गर्नु नि।
फुल फुल पात पनि आउँछ नि त यस्तो पारा।
मम्मी हौ, कस्तो मलाई त मारो हौ।
कहिले म गर्छु
एकताल त म टिप्छु।
हो त, काट्न अलिक तलैसम्म फुल भएकोसम्म
नो
ए चिलेर डर लाग्छ।
कस्तो कचिया पनि लाग्दैन हौ।
काट्नु जानु लाग्छ।
यो बुनुलाई हान्ने क्या।
कहिले म काट्छु
यस्तो मुला सिस्नुलाई त म हानिदिइहाल्छु नि फाँक।
त्यसरी टिप्नु
अथवा मासुलीको चोक्टाको बानी।
काट्नु जान्दैन नि, कराएको कराएको भनेर म के भन्नु
मलाई काट न तल।
एकछिनै।
पान खान्छु है।
म पनि भए देखाउँछ सिस्नु।
यो त आधीलाई चाहिँ हामी
दस हेरी मैले यतिकै काट्दै
यस्तो
यस्तो गर्नु।
पनि कसले झार्यो यहाँ चाहिँ?
साह्रो फलेछ फुक्ता ऊ भन्दै ऊ भन्दै भयो।
यहाँ सिस्नु टिपिरहेको छ नातिनीले, यति बनाएको दुईजना दिदी नातिनीले।
कुकुरले त भाइको
भैँसी गाईहरू चाहिँ चर्दैछ।
यहाँनिर यत्रो ठुलो झुप्पा लेखेको रहेछ, खालि यहाँ तिन चाहिँ लेख्छ हौ।
रुवा राज कति राजको भाइ बिन्ता राई
भरे मैले खाने मलाई मन
ए ए बिन्ता राई।
सिस्नो एकदमै I like सिस्नो।
मलाई पनि
किरा रहेछ हौ सिस्नुमा, सिस्नुको यो फुल हो, यो चाहिँ हामी खान्छौँ।
सिस्नोको फुल कहिले लु भयो पुग्छ अहिले है।
यता ल्याउ न यता भन्ने चाहिँ
हाम्रो चाहिँ यति भयो है त सिस्नो।
साइला माइला
यो चाहिँ भरे नातिनीले पनि लान्छ, उसले टिपिरहेको छ अहिले चाहिँ।
नातिनीले पनि लग्नुहुन्छ।
चाउचाउ नदिएको होइन त?
अघि नै हामीले खाइसक्यौँ नि होइन?
आफ्नो आफ्नो खानुपर्छ भन्दैछ होला भाइ चाहिँ।
यो
बिन्ताले बोक्नु सक्छ, म बोक्छु भनेर आएको। सक्छौ कि होइन? अलेक
सकिहाल्छ नि फेरि।
मेरो भरे घर पुऱ्याएर अन्त नि यत्रो राम्रो राम्रो छ नि त।
अन्त
बिन्ता
फेरि यो अघिसम्मको बुढी बोल्छ र त मलाई रिस उठ्छ।
धेर बोकेर ल्याउनु चाहिँ कहाँ बोक्छु र।
कसो
झरिजान्छ ल पन्जाले खाँदा नि।
चिलिहाल्नु नि खै हो खाँदै लगाएको छ छैन। छिरिहाल्नु प्लास्टिकबाट
प्लास्टिकबाट चाहिँ आइछ त्यही
होइन, यस्तो बाटो छिरो कि
मिल्नु पर्यो।
प्लास्टिक चुली पऱ्यो
अहिले त अलिक ला
भयो।
अर्को मालो
बर्खा गयो अब
बिन्तालाई चिल्ला,
लु
बिन्ताको भारी हो।
मेरो भाइ त हो नि।
यो छँदैन।
झाराको भन्दा नि बिन्ताको के भर होइन बिन्ता के गरौँ
अनि किन तिमी अघि
ला ल यहाँ यहाँ लाग्यो
किन हानेको यहाँ धानमा? आया।
रेन्जेल पाइँदा त ने बिन्ता बोक्दा सक्छ कि होइन?
ल
कसलाई तान निकालेको अरे?
भन्नु हुँदैन।
लु बिन्ता जाउँ, अब चाहिँ हामी घर जानु लाग्यौँ। अब चाहिँ भनेको अब चाहिँ भने
ओइ यो पेप्सी लग न,
त्यति नै र पेप्सीमा चाहिँ कहाँ लानु हौ?
म भरे लिन आउँछु घरमा।
उ त्यो बिन्तालाई
म एक्लै भएँ भने झारिरहेको छु के।
यहाँ लगाइदेऊ न।
कति साह्रो चल्यो कि माइली
बुनु घर सुई
फ्यु
सुई फ्यु घरतिर।
दुईजनाले चाहिँ थर्काइ, म पनि खाएँ अस्ति
आयाउ बाई बाई
ओके त बाई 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 बाई।
थर्काइ खाएँ।
बाई by. चेस
यहाँ हेर्न सिस्नुले चिलेर फोकुन्डै बनाएको थियो कान्छोमलामा रातो।
भोलि ऊ खोज्नु जाने ठिकै पाउँ घरमा भन्नु पनि पुऱ्याउँछ।
अँ
म पनि जाने दिदी,
हात फुट्दैछको,
जाउँ न त,
दिदी म पनि मगिन्दारा हुँदै जाने।
हात फुट्दैछको त
मैले दिदी दिदी
जाउँ बिन्ते।
उता त माइली
सम्झेर
सन्जयलाई फोन गर न भरे। ओइ सन्जयलाई फोन गर न, नुहाएको फोन छ नम्बर? सन्जयको फोनै लाग्छैन मेरोबाट, के भयो?
कति माग्नु न बाउलाई हो, बाउलाई।
हँ
दिदी कता जाने?
बाउलाई घर जाने हौ। लु
ल ल म आउँछु ल, मलाई पनि टिका रेडी पारिराख्नु।
ल
हामी 5 बजी ल्याउँछौँ बस्छु।
लो लो बस है, घर लाग्यो राम्ररी गोठाला गर हो केटाकेटी हो। बुनी आइरहेछु। बुनुले चाहिँ हामीले खाने बोकिरहेको छ है त, सिस्नु होइन त। चिसो छ मौसम होइन बिन्तेलाई घाम डुब्न लाग्यो है त। हजुर चिसै छ त पनि त। अहिले चाहिँ यहाँ तल डाँडामा आइसक्यौँ हामी। के भनेको अरे बिन्ता? के हो खेलिबस्छ अनि नगरे पुरै भेटाउने फेरि। यता यता त गाई हिँड्ने बाटो कहाँ गएको? छिर्छ कि होइन ढोका? बुनु बुनु चाहिँ यहाँ तलबाट हिँड्दैछ। के छ हौ? अहिले चाहिँ हामी घर आइपुग्यौँ है त, होइन बिन्ता राई? घर आइपुग्यो। घरपति आमाहरू के गर्दै छन्? बिन्ता राई पर आमा आमा आमा, बिस्तारै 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 बिस्तारै। माथि हो, माथि माथि। के त खाने हो कि यो चाहिँ सुँगुरलाई हो। आउनु ल, बिस्तारै आउनुभयो त नि। ए आउँ भने कसले बिन्तालाई कसले। अब चाहिँ हामी खाजा बनाउँछौँ, मकै भुटेर खान्छौँ। अब चाहिँ आज चाहिँ खाजा मकै चाहिँ यहाँ छ है त। अहिले झारेको यसपालिको मकै, नयाँ मकै होइन त बिन्ता राई? तिमी नलाउने छोराउने हो। अब छोरा पनि पहिला अनि आगो फुक्नुपर्छ है त। सुँगुर चारो अघि बिहान दुईचोटि आगो सुँगुर चारो पनि दिन्छ। हजुर, फेरि भित्र कुखुरा बसिहालेछ, कल्टो कल्टो गर्नु थाल्यो। यसरी मकै छोराउनु पर्ने हुन्छ है त।
एउटा हातले तपाईँले चाहिँ मैले चाहिँ दुध क्यामेरा चाहिँ होइन मालिक नि
हामीले माथि गमला राख्नेमा अराएको छौँ नि त क्यामेरा, अनि खिच्ने, त्यही भएर बुनु हाँसिरहेको छ।
होइन मालिक नि यस्तो
बुनु ल्याउनु पर्छ क्या, अन्जी पनि आउँछ। अलिक राम्रो खालको हो, यस्तो खालको चाहिँ ल्याउन, यस्तो यो त हुँदैन, यो तितो हुन्छ होला, यो त हुँदैन हुँदैन त पनि।
जो
अर्को लिएर आउनु यस्तो खालको। हामीले चाहिँ छोडाएर सक्यौँ मकै होइन बिन्दु राई? लिन बोकेर किचन।
मैले घुमाएको नि।
मैले चाहिँ किचनमा आगो पनि फुकिसकेको छु होइन न। किचनमा चप्पल लाउने होइन, आगो फुकेर मैले कराई बसाइसकेको छु।
दिदी मैले पकाएँ
यहीँ कराई बसाएको छु है मैले। मकैलाई त यहाँ चट्टै रातो बलिरहेको छ भनेको त बत्ती सानो सानै लगाउ है गाङ।
खाना। दिदी दुध खोक्रानी।
कुन खानु के किन त्यसो गरेको लुगा आज नुहाएको होइन? कुरा खानु खोजेँ भन्दैछु मैले फेरि। यो चाहिँ नयाँ मकै हो, त्यो भएर फुलिँदैन है भनौँ।
फुलिँदैन यो चाहिँ,
बुढायो भने त फुलिहाल्छ नि।
फुलिँदैन अनि पुरानो मकै पो फुलिन्छ त फेरि त।
अँ, मैले भनेको।
ए हो र, तिनीहरूको भात उता लाग्छ, कुखुराले अघि खाँदैछ आएर। एकछिन किचन खुला गर्नु हुँदैन, भाले त ढक्लक ढक्लक गर्दै आइरहेको छ।
ल ल।
पर देऊ न उसको मांस त।
मान्छे फेरि खाँदैन चाहिँ हुन्छ।
माग्दैन। हाम्रो अर्को जालीवाला कहाँ छ? थुन्यो, ल्याउ ल्याउ, त्यो जालीवाला भित्र होला, जाऊ त। ढोका पनि हल्का तानिराख, भित्र कुखुरा पस्छ कि।
मलाई पनि थाहा छ।
आगो चाहिँ भएछ फेरि बल्दैन बल्दैन यो आगो, बलेपछि घुटुङ घुटुङ बल्छ हो। यत्तिको हुँदैछ अरे मकै
तपाईँले होइन, तपाईँले पकाउनु।
उचाल्ने बेला भएछ अन्त।
दिदीले गरेको थियो हौ। अनि
फेरि यो चाहिँ अर्को
पाकेन भने
महीहरू ल्याउन भित्र मम्मीले होला। गोप्रोको बेटी पनि निकालेको छु, चार्जबाट लिएर आऊ।
मलाई
गोप्रोको बेटी पनि मैले चार्जबाट निकालेको छु, लिएर आऊ।
मेरो
अब चाहिँ जाडो महिना सुरु भयो, बिहान यस्तो मकै खानु मिठो हुन्छ जाडोमा। भोट मास चाहिँ छैन हाम्रो, मकै मात्रै हो। हजुर ल गयो त यो पनि अब भन्छ। झन्डै झरी गयो भुइँमा। यो चाहिँ मै हो भन्नु आँटेको थिएँ। आयो के गर्नु र? यहाँ मम्मीहरूलाई भाइलाई राखिदिनुपर्छ कता कता। भाइ चाहिँ गोठालो कति लाउँछ। ले मै
दिदी
भुइँमा नपोकेर खानु है। हजुर
यसो गर्छु म त, सेल्दैन भने त यसो गर्छु।
सेलिहाल्छ नि। ल त
होइन।
यहाँ राखिदिउँ है मम्मीहरूलाई, भाइहरूलाई,
हामीलाई पुग्दैन भुइँको खाजा।
भाइहरूलाई हो मम्मीहरूलाई। दुनले खाँदैछ मक्का।
चोप्दै चोप्दै खाएको मन त लडी गयो।
भात दिएको त खाँदैन, म्याउ म्याउ नगरे अहिले।
म्याउ अरे।
मिठो छ मै हो यो चाहिँ।
मिठो।
भाइ चाहिँ अलिक भएमा आउँछ होला होइन?
पोटमा त्यस्तो पनि
के गर्नु आयो मेरो हातमा? सेम्पू थियो के त्यहाँ?
खै।
सेम्पू।
दिदी, यस्तो चाहिँ पोटमा जस्तो हुन्छ नि यसो।
टक्क मिठो छ मकै।
बिहाले दिदी।
माया गरेको।
उसको खुट्टा नझुल्यो होला।
के लगाएको यहाँ चाहिँ? के खाइछ चोरेर? के खाएको?
यहाँ खोइ।
हेर्न।
खै छ?
भिङ्गम भएर होइन म। हामीले चाहिँ खाजा खाइसक्यो र आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैजनाले भन्दै यति नै, फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति बेलासम्म हेरेर सबैजनाले माया गरिदिनु होला।